ओबे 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 ओबे। सो हेलो गाइज, नमस्ते है। के कस्तो गर्दै हुनुहुन्छ तपाईँहरू? अनि म चाहिँ अहिले चाहिँ यहाँ काठमाडौँ माछा पोखरीतिर निस्केको है साइकलमा। अनि मैले सुनेको थिएँ कि यहाँ आज जाम भएको छ, ट्राफिकले चाहिँ धेरै चिट काट्यो भनेर यहाँ ट्रक टिप्पर ड्राइभर ट्रक ड्राइभरहरू चाहिँ आन्दोलन गरेका छन्, पुरा जाम भएको छ भन्ने मैले सुनेको थिएँ अघि नै। त्यही भएर म आएको यहाँ साइकलमा। अनि मैले चाहिँ यो कुरा के बिर्सेँ, ट्राइपोड लिने बिर्सेको थिएँ। एकदम ठुलो भुल गरेँ मैले ट्राइपोड। मैले सोचेको थिएँ कि अहिले त छैन होला, त्यत्तिकै जाम भनेर आएको। एकदम ठुलो भुल गरेको, ट्राइपोड लिने बिर्सेँ। ल यहाँ पछाडि देख्न सक्छु पुरा गाडी जाम छ है, पुरै जाम छ कि है। ट्राइपोड लिने बिर्सेँ। अब म मोबाइल उचालेर साइकल डुलाएर भ्लग गर्छु, हेरौँ है अगाडितिर जाउँ। अनि गाडी पुरा गाडी यहाँ पछाडि अडिरहेको छ है सबै। सो गाइज, अनि यो चाहिँ अहिले म बाइपासनिर चाहिँ काठमाडौँ गङ्गोबुटको साथी बाइपासनिर छु भने आज चाहिँ यात्रुहरू चाहिँ पुरै हिँडेर गइरहेको छन् है। हेर्न सक्नुहुन्छ गाइज, यहाँ दुईवटा टिप्पर यहाँ बाटोमा पुरा बाटो ब्लक गरेका छन्, यहाँनिर त्यहाँनिर पुरै बाटो ब्लक गरेको छ। यस्तो टेर्छाइदिएको छ टिप्पर ड्राइभरले चाहिँ है। अनि हेर्न सक्नुहुन्छ यहाँ माथि पुरा मान्छे यस्तो उभिएर हेरिरहेको छन्, यहाँ बाटो पुरा ब्लक। अब ए नो, अब साइकल कहाँबाट लाने भन्ने कुरो आयो यहाँ चाहिँ। सो गाइस, म चाहिँ एकछिन माथि गरेको छु। पहिले चाहिँ म यहाँ ऊ तल धुवा उडिरहेको छ, तर कसको उडिरहेको छ त्यो थाहा भएन। आगो चाहिँ लगाएको हुनसक्छ नै। म चाहिँ एकछिनपछि माथि गएर लगाउँछु, गएर गर्छु गाइस, माथि त्यहाँ गएर। हजुर खै थाहा भएन, भर्खर आएको। अनि जलाइदिएर के कसैले लगिदिन्छ यो साइकल? हजुर कसैले लगिदिन्छ साइकल यहाँ? त्यहाँ चेन्ज छैन है। यहाँ पुरा पुरा उडिरहेको छ। म एकछिन माथि गएर खिच्छु गाइस। गाइस यहाँ गाडी कस्तो टेर्छेको छ यहाँ हेर, केही मान्छे छिर्ने ठाउँ नै छैन। यहाँ बाइक पनि ढौढौ छिरिरहेको छ। अनि साइकल चाहिँ म कहाँनिर यहाँदेखि छिराउनु पऱ्यो। ऊ सेट साइकल पनि अडिरहेको छ यहाँ। हेर बस बस बस। ए तल चाहिँ खाली रहेछ, मैले तल चाहिँ जाम छ होला भन्ने सोचेको थिएँ, तर तल चाहिँ खाली रहेछ। म एकछिन माथि गएर खिच्छु। यहाँ पुरा आन्दोलन चलिरहेको छ पुरा, हेर न गाई चाहिँ यस्तो है। यहाँ तल पनि नजाऊँ, खतरा हुनसक्छ। यहाँ पुरै आगो बालेर कस्तो गरिरहन्, यहाँनिर ढुङ्गा फालेको छन् है। गाई हेर्न सक्नुहुन्छ अहिले चाहिँ खुल्न लाग्यो बाटो, किनकि पुलिस आएर अहिले गोली चलाउन लाग्यो अरे। त्यही भएर यहाँ जाम अहिले बल्ल खुल्न लाग्यो यहाँ है। यो चाहिँ हो अहिले बाइपासको दृश्य हो। पारिनिर दुईवटा टिप्पर चाहिँ त्यहाँनिर छन् है अझै गाई छु। पारिनिरको दुईवटा टिप्पर चाहिँ त्यहीँ छन्। त्यो गाइस म तपाईँहरूलाई एउटा कुरा भन्छु, यो जो यहाँनिर यो बस यस्तरी लागेको छ नि, यो गाडीहरू यो सधैँभरि यस्तै भएछ यहाँनिर के भन्थ्यो होला एकचोटि सोच्नुहोस् त है। यहाँनिर बाइक यस्तो ए ऊ तल तल अझै धुवा पट्याइरहेको छ। ऊ त्यहाँ चाहिँ अझै धुवा पट्याइरहेको छ। तलको बाटोमा चाहिँ केही गरिरहेको छन् जस्तो छ। म चाहिँ यहाँदेखि तल जान्छु है, तलको हेर्नुलाई। यहाँ चाहिँ यत्तिकै ठिक छ नि त। म यहाँदेखि ट्राइपोड लिएन, योदेखि माथि चाहिँ खिच्न सक्दिनँ। ल अब म चाहिँ तल जान्छु गाइस, अनि तल गएर म देखाउँछु तल कस्तो भइरहेको छ। के आगो लाग्यो हो त्यस्तो, बाफ्रे के आगो लागेको त्यस्तो?
के लागिरहेको छ त्यो मलाई थाहा भएन। काठमाडौँ बालाजु गङ्गोबु स्थित माछापोखरी साइडको घटना है यो चाहिँ। अहिले चाहिँ एकदमै तर के चलिरहेको छ त्यो मलाई थाहा छैन। मान्छेको भिड हेर्नुहोस् यहाँ। अनि पुरा मान्छे चालिरहेको छ यहाँ चाहिँ। पुरा भाग भाग गएर डरानिदियो कि गाइज यार। धेरै नजिक आइसक्यो आएको है यहाँ। बल डल डर लाग्यो लाग्यो। त्यहाँनिर जलेको चाहिँ के हो कि त्यो चाहिँ मलाई फिक्स थाहा भएन। यस्तो धुवा उठेर कालो पुरा काठमाडौँ नै पुरा ल धुवा नै धुवा बनाइदियो यसले त है। आगो यति ढिलै बलिरहेको छ नि यहाँ। बालेन शाह चाहिँ कहाँ जानुभएको छ यो टाइममा?
के अरे दुई चारजना चाहिँ पुलिसको चाहिँ घाइते भएर सिकिस्त भएर चाहिँ हस्पिटल लगिरहेको छ। अब के हुन्छ थाहा छैन। डेथ भइसक्यो एउटा के भइसक्यो, गाडी सब चाहिँ ध्वस्त भइसक्यो। अब यो चाहिँ हाम्रो गाडीवालाको रहेछ व्यवसाय यातायात समितिहरूको, त्यो चाहिँ के अरे सस्पेन्ड भनेर रहेछ चिन्ता काटेर 6 महिनालाई।
म त्यहाँनिर
त्यसको लागि अनि सब हाम्रो चाहिँ जनताहरू ओहिरिएर आउनु भएको रहेछ। अब यो रमाइलो हेर्नु तिनवटा पुलिस पर्यो।
ए पऱ्यो। यो यहाँनिर जलेको चाहिँ पुलिसको भ्यान हो रे गाइस, पुलिसको भ्यान।
अब यो गर्दै गर्दै घर पनि जल्दैछ, भाडा पसल घर पनि जल्दैछ। बिस्तारै बिस्तारै यो विद्रोह हो कि यो के हो, यो प्रचण्डको विद्रोह चाहिँ सफल भयो जस्तो लाग्यो कि।
ए बोल्नु ओबे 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 गाइस, यो दुईवटा चाहिँ पुलिसको भ्यान हो रे। ए मस्तले पड्को बापरे। ओबे गाइस, यहाँ बस्नु धेरै, यहाँ बस्न अलि डेन्जर जस्तो लाग्यो गाइस। अब हामी यहाँदेखि, म त यहाँदेखि जान्छु है। ए नेपाल पुलिसले है कसरी दुःख गरेर पुरा जनताहरूको सुरक्षा गरिरहेको हुन्छ, तर यसरी भ्यान जलाइदिएछ क्या है, यस्तै भ्यान जलाइदियो कि। ए क्या कालो धुवा उड्यो बे। ए आयो भने डुग्रा छ नि यति जनतालाई नेपाल पुलिस ढुङ्गा हानिरहेको छन् पुरा पारि चाहिँ यति कालो भयो। ओएम ए ए मान्छे भागेको गाइस, मान्छे भाग्यो हेर्नु बे, यत्रो जनता भागिरहेको छ बे। माछापोखरी बस पार्कदेखि अगाडि यो पुलको छेउमा चाहिँ अहिले यो माछापोखरीनिर, अनि यहाँ चाहिँ पछाडि तपाईँहरूले एकदम भिड छ। अनि यहाँ पछाडि चाहिँ दुईवटा पुलिसको भ्यान जलाइदिएछ यहाँको जनताहरूले चाहिँ। हेर्नु है, दुईवटा पुलिसको भ्यान चाहिँ जलेछ। पारि चाहिँ ऊ जहाँ पुल छ पारि, पारिको बस पार्क जाने पुल, त्यहाँनिर चाहिँ उतापट्टि चाहिँ पुलिसको भ्यान छ, पुलिसहरू छन्, यतापट्टि चाहिँ जनताहरू छ है। त्यो भिड भइरहेको छ। अनि रात पनि पर्न लागिसक्यो, मैले भएको छैन है। यहाँ दुईवटा पुलिसको भ्यान जलेर चाहिँ एकदम दुःखको खबर हो क्या यार गाइस। यस्तो गर्नु भएन नि जनताहरूले, होइन? पुलिसले कति दुःख गरेर होइन अब हाम्रो जनताको लागि सुरक्षा बसेर रात दिन रात नबनेर यार घर कहाँ के हो ठ्याक्कै भन्न पुरा आफ्नो उ गरेको आफ्नो दुःख बेचे बेचे जनताको लागि यत्रो सुरक्षा गरिरहन्छ, तर है यस्तो भ्यान जलाइदियो कि अब दुईवटा भ्यान जलाएको कति घाटा लाग्यो अहिले नेपाल सरकारलाई है। नेपाल पुलिस चाहिँ क्या कति घाटा लाग्यो यहाँनिर, दुईवटा भनेको तिनवटा भनेको त्यो बम जलाइदियो, गाडी जलाइदियो है भ्यान चाहिँ है पुलिसको। रात पनि परिसक्यो गाइस। अब र म अलिक धेरै माथि आइसक्यो, धक्का गइरहेको छ, मान्छे मर्न सक्छ। पुलिसले पनि हान्ने पिटिरहेको छ अहिले चाहिँ मान्छे। अनि त्यहाँनिर आउँदा आउँदा के हो कि गाडीको के जलेको चाहिँ मेरो मुखमा पस्यो गाइस, मुख नाकमा, नाक मुखै बन्द भयो। के हो यस्तो लास्टै डेन्जर ग्यास पस्यो मेरो मुखमा। हो यही छ। अब कतिसम्म हुने आन्दोलन चाहिँ थाहा भएन। म चाहिँ अब जानु पऱ्यो रुमतिर।